आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी स्ट्रेटेजिक म्यानेजमेन्टलाई डिस्कसन गर्दैछौँ। सो जेनरल म्यानेजमेन्टभित्र एउटा महत्त्वपूर्ण टपिक हो स्ट्रेटेजिक म्यानेजमेन्ट। हुन त स्ट्रेटेजिक म्यानेजमेन्ट आफैमा एउटा कोर्स हो। सो सकेसम्म म यो स्ट्रेटेजिक म्यानेजमेन्टलाई एज अ कोर्सकै रूपमा लिएर अगाडि बढ्ने ट्राई गरिरहेको छु। सो यसलाई केवल म जेनरल म्यानेजमेन्टभित्र एउटा टपिक हो भनेर होइन कि as a strategic management course नै हो भनेर अगाडि बढाइरहेको छु र यसमा हुने सबै कुराहरूलाई इन्क्लुड गर्ने ट्राई गर्नेछु। अस्ति मैले स्ट्रेटेजिक म्यानेजमेन्ट के हो, कसरी काम गर्छ भन्ने कुरा युएनको पर्सपेक्टिभ र इन्टरनेसनल एजेन्सीका अन्तर्गत बुझाएको छु। तर अब धेरै केसमा मान्छेलाई इन्टरनेसनल क्राइटेरियाजहरू भन्दा पनि सर बेसिकली धेरै युज हुने क्राइटेरिया कुन कुन हुन्छन् या सानसाना अर्गनाइजेसनहरूले युज गर्ने के हुन्छ र कमनली लेखेका कुराहरू के हुन्छन् त्यसको आधारमा पनि बुझाइदिनु पर्यो भन्ने कन्सर्न हुनसक्छ। अलराइट, सो मैले अस्ति जुन तपाईँको स्ट्रेटेजिक म्यानेजमेन्टका प्रोसेसहरूदेखि लिएर सबै कुराहरू भनेको छु त्यो इन्टरनेसनल अर्गनाइजेसनले मान्यता दिएका स्ट्रेटेजिक म्यानेजमेन्ट प्रोसेसहरू हुन्। तर not always त्यसरी नै सानसाना अर्गनाइजेसनले पनि हेर्छ भन्ने हुँदैन। ओके, सो त्यसको एप्रोचेसहरू फरक फरक हुनसक्छ। एकैछिन what is strategic management भन्ने हो भने के प्रोसेस हुनसक्छ भन्दाखेरि एउटा अहिले क्रिकेटको सिजन चलिरहेको छ। सो एउटा क्रिकेटबाट बुझ्ने ट्राई गरौँ न त स्ट्रेटेजिक म्यानेजमेन्टलाई है त। सो यहाँबाट हेरौँ है। सो सबभन्दा पहिला कुनै पनि अर्गनाइजेसनसँग एउटा मिसन हुन्छ। Let's say एउटा टिम छ, मेरो यो टिम हो रे। अब मेरो मिसन के छ भने गेम जित्नु छ। अलराइट, सो यो गेम जित्नु छ है, यहाँ छ मेरो mission to win this game, ठिक छ। सो यो गेम जित्नु छ रे, यो मेरो मिसन हो। सो मेरो टिम यहाँ छ आज एन्ड मेरो मिसन के छ भने गेम जित्नु छ। This is my mission है। So this is my mission, I want to reach here, यहाँ पुग्न खोजिरहेको छु। अब के गर्छु त म? सो सबभन्दा पहिला यहाँदेखि यहाँ पुग्नलाई what I will do भन्ने कन्सर्न आउँछ। सो सबभन्दा पहिला त म के गर्छु, एक्सटर्नल एनालिसिस गर्छु। अब एक्सटर्नल एनालिसिस भने के हो भन्दाखेरि म रिभाइज गरिदिरहेको छु है, यो कुरा ध्यान दिने। एक्सटर्नल एनालिसिस भनेको सबभन्दा पहिला मैले के हेर्छु, पिचको कन्डिसन। सो पिच कस्तो छ, अर्को टिममा को को खेलिरहेका छन्, अर्को टिमका प्लेयरहरू कस्ता कस्ता छन्, त्यसलाई एनालिसिस गर्छु कि। किन भन्दाखेरि पिच कस्तो छ थाहा नपाइकन म आज टप 11 बनाउन सक्दैन कि। प्लेयर 11 जुन हुन्छ नि, प्लेइङ 11। सो प्लेइङ 11 घोषणा गर्नका अगाडि त मैले के हेर्नु पर्यो भने पिचको हालत कस्तो छ, यो पिचलाई सुइटेबल हुने पिपलहरू को को हुन सक्छन्, त्यो म सिधै प्लेइङ 11 डिसाइड गरेर फेरि पिच हेर्ने होइन। सो सबभन्दा पहिला म के हेर्दैछु, पिच हेरिरहेको छु। दोस्रो कुरा के हेर्दैछु भन्दाखेरि अर्को साइड मेरो कम्पिटिटर को, त्यो कम्पिटिटरको लागि मेरो टप प्लेइङ 11 को हुन सक्छ। That is why what I am doing is external analysis. मलाई यहाँदेखि यहाँ पुग्नु छ नि त, यो मिसन अचिभ गर्नु छ, त्यसका निमित्त स्टेप 1 हुन्छ एक्सटर्नल एनालिसिस, बुझ्नुभयो? सो बाहिर हेर्ने। दोस्रो हुन्छ इन्टर्नल एनालिसिस। सेकेन्ड प्रोसेस के थियो हामीले अस्ति डिस्कसन गरेको, इन्टर्नल एनालिसिस। यसमा के हुन्छ, I am just revising है, एउटा गेमबाट म तपाईँलाई सबै बुझाउँदैछु। स्ट्रेटेजी भनेकै गेम प्लान हो क्या एक्चुअलमा, होइन, कसरी टिमले यहाँदेखि यो अचिभ गर्छ भनेर। अब के हुन्छ, मैले पिच त हेरेँ, ग्राउन्ड हेरिसकेँ, ग्राउन्डको क्वालिटी कस्तो छ सबै हेरेँ, त्यो ग्राउन्डमा स्पिन बढी चल्ने हो कि फास्ट बलर धेरै राख्नुपर्ने हो कि होइन, त्यस्तो कुराहरू हेरिरहेको छु। प्लस जुन मेरो कम्पिटिटिभ टिम छ त्यसका प्लेयरहरूले स्पिन धेरै मजाले खेल्न सक्छ कि फास्ट मजाले खेल्न सक्छ, त्यो मैले एक्सटर्नल एनालिसिसबाट आइडेन्टिफाई गरिसकेँ। अब म के गर्दैछु भने त्यसका आधारमा मेरा प्लेयर्सहरू कस्ता छन् त, कुन कुन स्पिन प्लेयरहरू छन्, कुन कुन मेरा फास्ट प्लेयरहरू छन्, मेरो विकनेस के छ, यो टिमसँगको मेरो विकनेस के हुन सक्छ, यो टिमप्रति मेरो स्ट्रेन्थ के हुन सक्छ, होइन, मलाई यो ग्राउन्डले या अरूले अपर्च्युनिटी के क्रिएट गर्न सक्छ र मलाई के थ्रेट हुन सक्छ, यस्ता सबै कुराहरू हेरेर म डिसाइड गर्छु। Second step. So playing 11 म ऱ्यान्डमली बनाउँदैन, म सबै कुराहरू एक्सटर्नल एनालिसिस गरिसकेपछि अब म के गरिरहेको छु त, प्लेइङ 11लाई डिसाइड गरिरहेको छु। Alright, so this is the second step strategy of स्ट्रेटेजीको प्रोसेसको। अब थर्ड के हुन्छ त भन्दाखेरि ओके फाइन, सो मैले के गरिसकेँ, एक्सटर्नल एनालिसिस पनि गरिसकेँ, पिचहरू बुझिसकेँ, अर्को कम्प्युटर टिमलाई पनि हेरिसकेँ, अनि मैले आफ्ना टिममा स्ट्रेन्थ के छन्, विकनेसहरू के छन्, के के अपर्च्युनिटी हुनसक्छ यहाँ यो गेममा र के के थ्रेट हुनसक्छ त्यसलाई पनि अब्जर्भ गरिसकेँ। अब म के गर्छु त भन्दाखेरि थर्डमा एउटा भिजन बनाएर हिँड्छु। भिजनमा के हुन्छ भन्दाखेरि ओके फाइन, सो मेरो भिजन के भइरहेको छ भने let's say हाम्रो बलिङ पर्यो भने, हामीले फर्स्ट इनिङमा बलिङ गर्यो भने यो टिमलाई हामीले यो ग्राउन्डमा 150मा समेट्नुपर्छ भन्ने हामी भिजन बनाइरहेका छौँ। लुक, भिजन is measurable छ कि छैन? छ। सो कहिलेसम्म यो हाम्रो first inning, so time duration पनि छ कि छैन? हेर्नुहोस् है, टाइम ड्युरेसन पनि छ एन्ड तपाईँको मेजरेबल पनि छ। यस्तो भिजन हुन्छ के। सो फर्स्ट इनिङ यहाँ भिजन भयो। अब हेर्नुहोस्, so this is our vision बिच बाटोमा। सो यो मिसन हो भने यहाँ भिजन क्रिएट भयो। अब के गर्दैछौँ, यो फर्स्ट इनिङसम्म अर्को टिमलाई 150मा प्याक गर्नुपर्छ यदि हाम्रो बोलिङ पर्यो भनेर हामीले भिजन बनाइरहेका छौँ। अलराइट, सो थर्ड स्टेप के हो त? भिजन क्रिएट गर्ने हो। सो थर्ड स्टेप बुझ्नुभयो होइन त, थर्ड प्रोसेस। ओके, वान्स यो भिजन क्रिएट भयो भने अब सिधै 150मा पुग्ने हो त, यहाँदेखि यहाँ पनि जम्प त हुँदैन। अब के गर्नु पर्यो, सानसानो अब यहाँदेखि पहिला यो स्टेप खुड्किलो जानु पर्यो, फेरि यहाँ पुग्नु पर्यो, फेरि यहाँ, अब जस्तै 20 ओभर त जानु पर्यो नि त, 1 2 3 4 5 यसरी 20 ओभर जानु पर्यो। सो यस्ता 20वटा गोल्स एन्ड अब्जेक्टिभ सेट गर्नु पर्यो के। अब यहाँ के हुन्छ, गोल्स एन्ड अब्जेक्टिभ सेट गर्नु पर्यो। फर्स्ट ओभरको लागि गोल्स एन्ड अब्जेक्टिभ सेट गर्नु पर्यो, सेकेन्ड ओभरको लागि गोल्स एन्ड अब्जेक्टिभ सेट गर्नु पर्यो, थर्डको लागि गोल्स एन्ड अब्जेक्टिभ। जस्तै मैले के भन्न सक्छु, ओके फाइन, सो फर्स्ट ओभरमा सकेसम्म कम रन दिने होइन, कम रन दिने, सो मिनिमम रन दिने भनेर मैले भनिरहेको छु। गोल के हो, सो फर्स्ट ओभरमा मिनिमम रन स्पेन्ड गर्ने भनेर भने, so that is my goals or objective. अब मिनिमम मात्र भनेर हुन्छ त भन्दाखेरि अब मिनिमम कति हो त थाहा हुनु पर्यो नि त। अब त्यसका निमित्त मैले के गर्नु पर्यो, पर्फर्मेन्स मेजरहरू बनाउनु पर्यो। ध्यान दिनुहोस् है, के भने मैले पर्फर्मेन्स मेजर। सो मिनिमम बनाउनु पर्यो त भने, सो यहाँ हाम्रो 150 यहाँ पुर्याउनका निमित्त मिनिमम कति रन दिनु पर्यो त भन्दाखेरि मैले के भने मिनिमम रन दिने भनेको के हो त, मैले त्यसलाई डिफाइन गर्दाखेरि कसरी मेजर गर्छु त, यदि म्याक्सिमम 10 रन गयो भने मेरो टार्गेट अनुसार गइरहेको छ भनेर बुझ्छु। सो फर्स्ट ओभरमा म्याक्सिमम 10 जानु भनेको मिनिमम रन दिनु हो, त्यो गोल अचिभ भयो भनेर मैले चेक गर्छु। सो यसरी पर्फर्मेन्स इन्डिकेटरहरू बनाउनु पर्छ हरेक ओभरको लागि। सो म के गर्छु, हरेक ओभरको लागि पर्फर्मेन्स इन्डिकेटरहरू बनाउँछु होइन। सो गोल छ, हरेक ओभरको एक एक गोल छ। यसमा विकेट धेरै निकाल्नुपर्छ भने, अब विकेट धेरै निकाल्नुपर्छ भन्ने चाहिँ गोल हो। अब यसलाई कसरी मेजर गर्ने भनेको त भन्दाखेरि मिनिमम पनि 2 विकेट आउनुपर्छ है फर्स्ट ओभरमा भन्दैछु भने त्यो के भयो, पर्फर्मेन्स इन्डिकेटर सेट भयो। पाँचौँ। छैटौँमा के हुन्छ भन्दाखेरि अब त्यत्तिकै विकेट आउँछ त, केही न केही इनिसिएटिभ लिनु पर्यो। सो मैले के भन्दैछु, गोल के छ, 10 रन भन्दा बढी नदिने, 2टा विकेट चाहियो पनि भनेको छु भने यस्तो केसमा मैले इनिसिएटिभ के लिनु पर्यो त भन्दाखेरि ओके फाइन, सो सबभन्दा पहिला बलिङ कसलाई दिने त, यो इनिसिएटिङ होइन, सो बलिङ कसलाई दिने, त्यो इनिसिएट गर्नु पर्यो, त्यो भनेको इनिसिएसन गर्दैछु। त्यत्तिकै हुन्छ त, 10 रनभन्दा कम पनि हुने अनि दुईभन्दा माथि विकेट पनि आउने, त्यतिकै हुन्छ, हुँदैन। सो त्यसका निमित्त मैले केही न केही इनिसिएटिभ लिनु पर्यो। एन्ड then finally मैले के गर्नु पर्यो, रिस्क प्रायोरिटाइज गर्नु पर्यो। सो कहाँ कहाँ त्यो प्लेयरले हान्न सक्छ भनेर रिस्कलाई प्रायोरिटाइज गर्नु पर्यो। ओके फाइन, सो उसले कुन कुन बाउन्ड्रीमा हान्न सक्छ त्यही अनुसार रिस्क आइडेन्टिफाई गरेर त्यही त्यही ठाउँमा प्लेयरलाई मैले सेटअप गराउँछु होइन। सो प्लान बीहरू रेडी छ, उसले यहाँ हान्न खोज्यो भने या केही गर्न खोज्यो भने चाहिँ मैले रिस्क प्रायोरिटाइज अलरेडी गरेर त्यसका आधारमा के गरेको छु त, फिल्डिङ सेटअप गरिरहेको छु भने this is also called a risk prioritizing र रिस्क म्यानेजमेन्ट गरिरहेको छु। सो यतिवटा स्टेपहरू हुन्छ। अब यदि मैले यो सबै कुराहरू फलो गर्दै गऱ्यो भने अल्टिमेटली फर्स्ट इनिङको एन्डसम्म म आफ्नो भिजन अचिभ गर्छु र सेकेन्ड इनिङको एन्डसम्म म आफ्नो मिसन अचिभ गर्छु। बुझ्नुभयो? सो यसपछिको पनि त अझ हरेकको लागि गोल्स एन्ड अब्जेक्टिभ, फेरि अर्को भिजन लिएर जानु पर्यो, फेरि यहाँसम्म गोल्स एन्ड अब्जेक्टिभहरू फेरि सेट गर्नु पर्यो। अब अर्को भिजन के हुन सक्छ? ओके फाइन, अब एक ओभरमा कम्तीमा पनि धेरै रन हान्नुपर्छ प्लेइङ पावर प्लेको ओभरमा भनेर गोल राखेको हुनसक्छ, त्यो गोललाई अब्जेक्टिभमा पर्फर्मेन्स इन्डिकेटरमा चेन्ज गर्ने, यसरी जानु पर्यो। बुझ्नुभयो? So this is how strategic process work गर्छ। र त्यही भएर सिधै यहाँदेखि यहाँ जम्प हुने होइन है, तपाईँले यहाँ हुनुहुन्छ नि सिधै मिसन ओभर अचिभ हुन्छ त हुँदैन नि। सो त्यसका निमित्त यहाँदेखि यहाँ कसरी पुग्न सकिन्छ त भन्न खोजेको नै के हो त, स्ट्राटेजी हो। बुझ्नुभयो? सो यसलाई नै स्ट्राटेजिक प्रोसेस भनिन्छ। यहाँ छौँ हामी, where we are, and where we want to be, हैन, हामी कहाँ जान खोजिरहेका छौँ, यो नै एउटा एन्टायर स्ट्राटेजी प्रोसेस हो। यो त मैले अस्ति नै तपाईँलाई भनिसकेको छु, एक एक डिटेलिङमा यो कुराहरू भइसकेको छ, ठिक छ। तर यो त हामीले के भन्यौँ भन्दाखेरि इन्टरनेसनली एक्सेप्टेड जुन मेथड हो यो हो। तर अब बेसिकली तपाईँका किताबहरूमा अलग अलग कुराहरू हुन्छ है। अब हामीले त तपाईँहरू त परीक्षा लेख्ने मान्छेहरू, अब त्यसका निमित्त तपाईँले इन्टरनेसनल प्र्याक्टिसेसहरू भन्दा पनि हैन रियल लाइफमा के हुन्छ भन्नुभन्दा पनि किताबको वेमा जानुपर्छ। सो तपाईँ बुझ्नुभयो होइन, मैले अघि तपाईँलाई के भने त भन्दाखेरि जुन यो कुरा गरेको छु यो इन्टरनेसनल प्र्याक्टिस भएका कुराहरू हुन्। आजको दिनमा इन्टरनेसनल अर्गनाइजेसनहरूमा स्ट्राटेजीहरू त्यो हिसाबले बनाइन्छ र अस्तिको क्लासमा मैले एक्चुअल प्र्याक्टिसमा कसरी गरिन्छ भन्ने कुरा देखाएको। अबको सेसनमा अबदेखि जुन हामी स्ट्राटेजिक म्यानेजमेन्ट पढ्छौँ यो किताबका हिसाबले पढ्छौँ, बुकका हिसाबले पढ्छौँ या सिलेबसका हिसाबले पढ्छौँ भनेर बुझ्नु होला। तर म अझ भन्दैछु रियल लाइफमा जुन मैले अघिको स्ट्राटेजिक प्रोसेस बुझाएँ त्यही नै एकदमै एप्लिकेबल हुन्छ, ठिक छ। सो मैले स्ट्राटेजी भनेको भनिराख्नु पर्दैन। स्ट्राटेजी भनेको के हो? लुकिङ अहेड, यहाँ हेर्नुहोस् त, लुकिङ अहेड हैन, making inform decision. Inform decision कसरी गर्ने? इन्टरनल एनालिसिस गरेर, एक्सटर्नल एनालिसिस गरेर इन्फर्म डिसिजन गर्ने to reach the desired state. So अस्ति मैले बारम्बार भनिरहेको छु, त्यहाँ पुग्नु पर्यो हैन। सो एउटा गुड स्ट्राटेजी जहिले पनि के हुन्छ, गोल ओरिएन्टेड हुन्छ अनि यसले हाम्रो स्ट्रेन्थलाई लिभरेज गराउनमा मद्दत गर्छ। रिसोर्सेसको बारेमा हामीलाई थाहा हुन्छ कति रिसोर्सेस अभाइलेबल छ र they are flexible. एक ओभरमा चुटियो, एक मान्छे धेरै रन खायो भने त्यो मान्छेलाई अर्को ओभर अर्कालाई दिने, किनकि हाम्रो त गोल ओरिएन्टेड हो नि त, मान्छे ओरिएन्टेड भन्दा नि के हो, गोल ओरिएन्टेड हो। त्यही भएर हामी के गर्न सक्छौँ त त्यो केसमा फ्लेक्सिबल भइदिन्छन् स्ट्राटेजीहरू। अब कुरा आउँछ इम्पोर्टेन्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट। अब मलाई भन्नुहोस् त, यदि तपाईँले ऱ्यान्डमली गेम खेलेको भए तपाईँ यहाँ हुनुहुन्थ्यो, अनि ऱ्यान्डमली गेम खेलेको भए तपाईँ कहाँ यहाँ यो मिसन अचिभ हुन्थ्यो त भन्ने कन्सर्न हो। If you do not set any mission, सोच्नुहोस् तपाईँ गेम खेल्न आउँदै हुनुहुन्छ र तपाईँको मिसन नै छैन भने तपाईँलाई थाहा नै छैन कि कुन डिरेक्सनमा जाने हो, यता जाने हो कि यता जाने हो कि यता जाने हो कि यता जाने, you don't know your direction. त्यही भएर मिसनले अब हेर्नुहोस् त, जब स्ट्राटेजी हुन्छ स्ट्राटेजीले एउटा डिरेक्सन दिइरहेको छ, नभड्किनु है, हेर्नुहोस् नभड्किनु है, तपाईँको डिरेक्सन यो हो भनेर भनिरहेको छ। त्यही भएर धेरै मान्छेहरू लाइफमा किन भड्किन्छ भन्दाखेरि they do not have mission in life. Job mission in life हुँदैन, कहिले यता जान्छ, एक दुई वर्ष यता फाल्छ, फेरि अगेन के गर्छ, ए भएन भएन भन्छ, फेरि त्यहाँदेखि ब्याक आउँछ, एक दुई वर्ष त्यही लागिहाल्छ, फेरि यो रुटमा जान्छ, फेरि यो पनि भएन भन्छ, फेरि अझ फिर्ता, फेरि अझ यहाँ जान्छ, फेरि अझ फिर्ता, फेरि अगेन यहाँ जान्छ, यहाँ जान्छ, लाइफ यत्तिकै बाउन्ड्रीमा सकिन्छ। तर थिङ्क अबाउट this, तपाईँको एउटा अलरेडी स्ट्राटेजी छ लाइफमा, मिसन छ एउटा भने अब तपाईँ यताउता भड्किनुभन्दा you know कि कहाँ पुग्नु छ। सो तपाईँको पुग्ने कहाँ हो त, तपाईँ यहाँ पुग्न सक्नुहुन्छ, सोच्नुहोस् त। सो तपाईँको जीवन यसमै सकिँदै थियो अगाडि, बट तपाईँले अब एउटा मिसन लिएर जानुभयो, एउटा स्ट्राटेजी लिएर जानुभयो भने तपाईँ यहाँ पुग्न सक्नुहुन्छ। आउट अफ the box भन्छौँ नि, त्यही यस्तो लाइफ हुन्छ आउट अफ the box. त्यही भएर मिसनले के काम, स्ट्राटेजीले के काम गर्छ त भन्दाखेरि सबभन्दा पहिला तपाईँलाई डिरेक्सन दिन्छ, त्यही यो हो भनेको डिरेक्सन। सो वेयर, कहाँ जाने भन्ने डिरेक्सन दिन्छ स्ट्राटेजीले, बुझ्नुभयो? दोस्रो, यसले हामीलाई कम्पिटेटिभ एडभान्टेज दिन्छ। मैले अस्ति नै भनेको कम्पिटेटिभ एडभान्टेज भनेको किन दिन्छ त? किन भन्दाखेरि हामी एक्सटर्नल कुराहरू पनि हेरिरहेका छौँ, इन्टरनल सबै कुरालाई इन्फर्म डिसिजन मेकिङ गरिरहेका छौँ नि, इन्फर्म डिसिजन मेकिङ। अरू मान्छेले स्ट्राटेजी नबनाएर गएको हुनसक्छ, तर we know उनीहरूको टिममा को को छ र यस्तो केसमा हामी आफ्नो टिममा को को राख्ने होइन, आज टप 11मा कसलाई राख्ने। So we are making inform decision making. अनि यसले गर्दाखेरि हामीले कम्पिटेटिभ एडभान्टेज लिने। ओके फाइन, सो पिच हेरिसक्यौँ, आज स्पिनरहरूलाई धेरै खेलायो भने राम्रो हुन्छ भन्यौँ र हामीले के गर्यौँ, आफ्नो टिममा टप 11मा धेरै स्पिनरहरू राख्यौँ भने अब के भइरहेको छ भने हामी कम्पिटेटिभ एडभान्टेज पाउँछौँ। सो यदि हामीले त्यो मिसन नै नबनाएर एक्सटर्नल एनालिसिस गरेको छैन, इन्टरनल एनालिसिस गर्न गएको छैन, ऱ्यान्डमली प्लेइङ 11 बनाएर गयो भने सोच्नुहोस् त के हालत होला। सो त्यो प्रब्लमेटिक भइदिन्छ। त्यही भएर स्ट्राटेजीले जहिले पनि तपाईँलाई कम्पिटेटिभ एडभान्टेज अचिभ गर्नमा पनि मद्दत गर्छ। थर्ड भनेको रिसोर्स अप्टिमाइजेसन। अब अघि नै हामीले भनिहाल्यौँ, सोच्नुहोस् त तपाईँ यता भड्किने उता भड्किने, यो मिसन नै थाहा छैन अरे, यता भड्किया छ यता भड्किया छ, खालि रिसोर्सेस मात्रै सकाएर बसिरहेको छ, आउटकम केही पनि आएन। तर सोच्नुहोस्, एउटा वेल मिसन छ भने तपाईँको रिसोर्सेसहरू जुन यो बर्बाद गइरहेको छ नि, आफ्नो सबभन्दा ठुलो भनेको त टाइम हो नि त, तपाईँको टाइम मनी सबै गइरहेको छ, यो रिसोर्सेसको बेस्ट प्रयोग हुन्थ्यो यहाँ गएको भए। त्यही भएर स्ट्राटेजीले तपाईँको रिसोर्स अप्टिमाइजेसनमा मद्दत गर्छ। रिस्क म्यानेजमेन्ट त डेफिनेटली गरिहाल्छ, किनकि you're predicting every future र हरेक स्टेपको लागि you're setting a goal, अनि त्यसले गर्दाखेरि तपाईँको रिस्क म्यानेजमेन्ट भइहाल्छ र यसले सस्टेनेबल र ग्रोथहरू पनि ल्याइदिन्छ भन्ने हो। सो यसरी चाहिँ तपाईँको के हुन्छ, स्ट्राटेजिक म्यानेजमेन्टले तपाईँलाई मद्दत गर्न सक्छ। अलराइट, यो कुरा चाहिँ तपाईँले एकदम क्लियर रूपमा बुझ्नु पर्यो, ठिक छ? नाइस। अब यसपछिको पार्ट तपाईँले बुझ्नुपर्छ लेभल्स अफ स्ट्राटेजी। अब एक कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस्, म बारम्बार भन्दैछु, हामी आजदेखि सिलेबसको हिसाबले गइरह है। अस्तिको स्ट्राटेजिक म्यानेजमेन्ट इन्टरनेसनल प्र्याक्टिसका आधारमा थियो, कसरी इन्टरनेसनल प्र्याक्टिसहरू हुन्छन्, कसरी ठुल्ठुला अर्गनाइजेसनहरूमा स्ट्राटेजीलाई इम्प्लिमेन्ट गरिन्छ, युएन लेभलका स्ट्राटेजिक डिसिजनहरू पढेको हिजो अस्ति। तर आज चाहिँ तपाईँको किताब बुकिस है, बुकिसमा कस्तो छ। अब फेरि तपाईँहरू इक्जाम प्रिपरेसन भएको मान्छेहरूलाई त मैले सकेसम्म कुराहरू सिकाउने ट्राई गरिरहेको छु। हुन त general management course already cover पनि गरिसकेका छौँ, तर मैले बारम्बार भन्दैछु हामी हरेक टाइम नयाँ नयाँ कुराहरू आउने बित्तिकै अगेन अपडेट गर्छौँ भनिरहेका थियौँ र त्यही अपडेट गरिरहेका हो है त। सो अब कुरा गरौँ लेभल अफ स्ट्राटेजीको है। सो स्ट्राटेजीका लेभलहरू हुन्छन्, अब त्यो भने के हो यसलाई हेरौँ है त। Okay fine, so let's see, एउटा यसबाट जानुहोस् है एकैछिन। अघि क्रिकेटको कुरा आएको थियो, आज क्रिकेटमै कुरा गरौँ न त, रमाइलो पनि हुन्छ तपाईँहरूलाई। सो यहाँ छन् हाम्रा कोचहरू होइन, हेड कोचहरू छन्, टिम म्यानेजरहरू छन्, त्यसपछि यहाँ क्याप्टन छन् होइन, क्याप्टन लेभलहरू छन्, त्यसपछि यहाँ तपाईँका के छन् त प्लेयर्सहरू छन्, बाँकी रहेका प्लेयर्सहरू। सो यो प्लेयरमा पनि बलर्सहरू छन्, ब्याटरहरू छन् होइन। सो अब यहाँ हेर्नुहोस् त, टिम र कोचले, टिम म्यानेजर र कोचहरूले एउटा स्ट्राटेजी बनाउन सक्छ होइन, आज कसरी खेल्ने, के के गर्ने, कस्तो गर्ने। सो कोच is instructing होइन। सो त्यो कोचहरूले के गरिरहेको छ, इन्स्ट्रक्सन दिइरहेको छ। सो यिनीहरूले पनि एउटा स्ट्राटेजी बनाउँछ। क्याप्टनले पनि के गर्न सक्छ त, ओके फाइन, सो उसले पनि स्ट्राटेजी बनाउँछ र उसले स्ट्राटेजी त बनाउँछ बनाउँछ। अब let's say एकजनालाई क्याप्टनले बल गर्न दियो, ल यो ओभर तिमी गर। अब यो बलरले स्ट्राटेजी नबनाउला त, यो बलरले पनि त आफूले बल कसरी गर्ने भनेर स्ट्राटेजी बनाउनु पर्यो कि परेन? पर्यो। सो यहाँ के भइरहेको छ भने 3 लेभलमा स्ट्राटेजी भइरहेको छ। एउटा टप लेभलमा भइरहेको छ, एउटा तपाईँको मिड लेभलमा पनि भइरहेको छ, र एउटा तपाईँको अपरेसनल लेभलमा। अपरेसनल लेभल त यो हो नि त, एक्चुअलमा यिनीहरूले जेसुकै स्ट्राटेजी गरे पनि एक्चुअलमा इम्प्लिमेन्ट गर्ने त यही यिनीहरू हुन्। बलरले ब्याटरहरूले नै इम्प्लिमेन्ट गर्दैन भने हुन्छ त? हुँदैन। सो उनीहरूले पनि के गरिरहेको छ त, अब आफ्नो लेभलमा त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त भन्ने कुराहरू बनाइरहेको छ। त्यही भएर यसमा पनि 3 लेभल अफ स्ट्राटेजी हुन्छ। सेम कुरा बिजनेसमा पनि हुन्छ। बिजनेसमा पनि हामी के भन्छौँ, एउटा कर्पोरेट लेभलको स्ट्राटेजी हुन्छ, एउटा बिजनेस लेभलको स्ट्राटेजी हुन्छ र एउटा फङ्सनल लेभलको स्ट्राटेजी हुन्छ भन्छ। सो अझ हेर्ने हो भने त अपरेसनल स्ट्राटेजी पनि हुन्छ है। अझ धेरै केसमा के पनि हुन्छ, अपरेसनल स्ट्राटेजी। जस्तै मार्केटिङ छ भने मार्केटिङ हेडको अन्तर्गत पनि मार्केटिङका स्टाफहरू हुन्छन् कि हुँदैनन्, स्टाफ 1, स्टाफ 2। अब त्यो स्टाफले पनि त स्ट्राटेजी गर्छ नि होइन। सो एउटा स्टाफलाई ल आज मार्केटिङ गर भनेपछि उसले पनि त बेस्ट वे टु मार्केटिङ गर्छ कि गर्दैन? गर्छ। सो यो पनि अपरेसनल लेभल पनि हुन्छ। अब कुनै किताबमा 3 लेभल अफ स्ट्राटेजी भनेर भनेको छ, कुनैमा चाहिँ 4 लेभल अफ स्ट्राटेजी भनेको छ। पपुलरली 3 लेभल गर्छ होइन। तपाईँलाई अझ चाहियो भने अपरेसनल लेभलमा पनि हुन्छ। यसलाई यसरी बुझ्दा हुन्छ। Let's say BOD level छ है। सो यहाँ के भइरहेको छ, बिओडी लेभलको काम भइरहेको छ, बोर्ड अफ डिरेक्टरहरू छन् र यसमै तपाईँलाई सिइओ राखिदिने हुन्छ। अझ झन् यसलाई सिइओ नराख्दा नि हुन्छ, अहिले बेसिकली तपाईँले बोर्ड अफ डिरेक्टर लेभलमा राखिदिँदा हुन्छ। सो बोर्ड अफ डिरेक्टरले के गर्छ भने हामी के बिजनेस गर्ने होइन। सो बेसिकली यिनीहरूको कन्सर्निङ के हुन्छ भने which business to do, कुन बिजनेसमा हाम्रो कम्पनी हुने भन्ने कुराहरू डिसाइड गर्छन् बिओडी लेभलले।
अलराइट, सो उनीहरूको डिसिजन केमा हुन्छ भन्दाखेरि कुन बिजनेस गर्ने। Let's say Tata group छ, टाटा ग्रुपले यस्ता डिसिजन गर्न सक्छ, कस्ता भन्दाखेरि अब हामी कुन बिजनेस गर्ने त। Let's say टाटाले के किन्यो अस्ति, एयर कम्पनीमा गयो होइन, सो के भन्छ एयर इन्डिया किन होइन त। सो टाटा 81 एयर इन्डियामा प्रवेश गर्यो अरे। अब के भयो त भन्दाखेरि कुन बिजनेस गर्ने, यस्ता डिसिजन मेकिङ गर्ने काम चाहिँ, यस्तो स्ट्राटेजी बनाउने काम चाहिँ कर्पोरेट लेभलले गर्छ के, बुझ्नुभयो? कुन बिजनेसमा जाने अहिलेको लागि मार्केटमा, which would be the best business to enter भन्ने कुरा जुन डिसिजन मेकिङ हुन्छ त्यो कर्पोरेट लेभल स्ट्राटेजी हो। स्ट्राटेजिक प्रोसेस फेरि त्यही हो है, अघिको जुन हामीले भनिरहेको छौँ त्यही प्रोसेस हो। तर अब कर्पोरेट लेभलले कस्ता टाइपका डिसिजन मेकिङ गर्छन् त, स्ट्राटेजी कस्ता लेभलका बनाउँछन् भने कुन बिजनेस गर्ने। अहिलेको टाइममा त हजारौँ बिजनेसहरू छन् नि, हजारौँ बिजनेसहरू छन्। अब यो हजारौँ बिजनेसमा कुन बिजनेसमा प्रवेश गर्ने त, which is the right time to enter in that business भनेर डिसाइड गर्ने जुन लेभलको स्ट्राटेजी हो त्यसलाई कर्पोरेट लेभल स्ट्राटेजी भनिन्छ, बुझ्नुभयो? अब हेर्नुहोस् त, टाटा 81 एयर इन्डिया किनेर चलाइरहेको छ। अब त्यस्तै हाम्रो कुनै कुनैले खेती, अब सोच्नुहोस् न ठुल्ठुला बिजनेस फर्महरू आजको दिनमा खेती उद्योगमा आयो भने त्यो पनि उनीहरूको के भयो त, कर्पोरेट लेभलको स्ट्राटेजी भयो। सो डाइरेक्टली उनीहरूले म्यानुफ्याक्चरिङ गरिरहेको थियो या गाडी बेचिरहेको थियो, अब उनीहरूले के भनिरहेको छ, यो ग्रुप चाहिँ अब हामी कहाँ जान्छौँ त, सिधै अब हामी एग्रिकल्चर सेक्टरमा जान्छु या टुरिज्म सेक्टरमा जान्छु भन्ने जुन डिसिजन मेकिङ भइरहेको छ त्यो कर्पोरेट लेभल डिसिजन मेकिङ हो। यति कुरा बुझिदिनु पर्यो है त। यो कुरा क्लियर भयो। So what is corporate level strategy भनेपछि कुन बिजनेसमा जाने भन्ने डिसिजन मेकिङ गर्छन्। अब यो जुन तपाईँको बिजनेस लेभल छ, सो यहाँ बिओडीले भनिसक्यो, बोर्ड अफ डिरेक्टरले के गर्यो, हामी अब एयरलाइन बिजनेसमा जाने। यो कसले बनाउँछ यस्ता स्ट्राटेजीहरू? कर्पोरेट लेभलले। अब के गर्ने त भन्दाखेरि एयरलाइनमा त थुप्रै छन्। सो एयरलाइन इन्डस्ट्रीमा त नेपालको लागि let's say तपाईँको यहाँ बुद्ध एयर छ, श्री एयर छ। अब एउटा नयाँ इन्डस्ट्री आयो, नयाँ एयरलाइन आयो होइन, मैले जुन नयाँ एयरलाइनमा प्रवेश गरेँ, अब मैले त यिनीहरूलाई कसरी जित्ने त, बुद्ध एयरलाई कसरी जित्ने, श्री एयरलाइनलाई कसरी जित्ने, how to win भन्ने जुन स्ट्राटेजी बनाउँछ त्यो बिजनेस लेभल स्ट्राटेजी हुन्छ, बुझ्नुभयो? सो अब मैले एउटा नयाँ एयरलाइन खोल्न त ल्याएँ होइन, यहाँबाट आइसक्यो नयाँ एयरलाइन। सो यो एयरलाइन त आयो, नयाँ बिजनेस आइसक्यो। अब यो बिजनेसले बिजनेस लेभल स्ट्राटेजी के हुन्छ त, यिनीहरू जुन एक्जिस्टिङ कम्पनीहरू छन् यिनीहरूलाई कसरी जित्ने भन्ने जुन पोलिसी बनाइन्छ, जुन स्ट्राटेजीहरू बनाइन्छ, त्यसलाई बिजनेस लेभल स्ट्राटेजी भनिन्छ। अब फङ्सनल लेभल स्ट्राटेजीमा के हुन्छ त भन्दाखेरि डे टु डे पनि भन्नुभन्दा पनि अब डे टु डे अपरेसन अब के पढ्ने भन्ने कन्सर्न हो। यदि तपाईँले 4 लेभल पढ्नुहुन्छ भने फेरि डे टु डे यहाँ आउँछ, अपरेसनल लेभलमा आउँछ। तर होइन तिनटै लेभलमा कम्प्लिट गर्ने भने यसरी बुझ्दा हुन्छ है। सो फङ्सनल लेभलमा के हुन्छ, अब यो स्ट्राटेजी भइसक्यो, how to win भन्ने कुरा त यहाँ आइसक्यो। अब जुन लेभलको अब let's say marketing गर्नु पर्यो भने होला नि त, यहाँ एयरलाइनको let's say business लेभलले के भने होला, हेड अफ डिपार्टमेन्ट्सहरूले होइन, जस्तै हेड अफ डिपार्टमेन्ट भनेको एन्टायर तपाईँको के छ, ल मानौँ चिफ बिजनेस अफिसर छ। सो चिफ बिजनेस अफिसरले के भन्दैछ भने ओके फाइन, के गर्नु पर्यो भन्दाखेरि गुड मार्केटिङ गर्नु पर्यो भन्यो, मार्केटिङ गरेर जित्ने, मार्केट पेनिट्रेसन गर्ने भन्यो। अब पछितिर पढाउँदा त्यो के हो भनेर आउँछ। सो कम्प्लिट गुड मार्केटिङ गर्नुपर्ने भयो भनेर यहाँ बिजनेस लेभल स्ट्राटेजी आयो अरे। अब फङ्सनल लेभलले के गर्नु पर्यो भन्दाखेरि अब मार्केटिङ कसरी गर्ने त, सो मार्केटिङ हेड होला नि त सिबिए को अन्डरमा। सो अब के भइरहेको छ, एउटा मार्केटिङ हेड हुनुहुन्छ अरे होइन, अब ब्रान्डिङ हेड होलान्, मार्केटिङ हेड होलान्, यस्ता हेडहरू यिनीहरूले के गर्छ त भन्दाखेरि अब स्ट्राटेजी बनाउँछ। ओके मार्केटिङ त गर्ने हो, तर कस्तो मार्केटिङ गर्ने त, फेसबुकमा मार्केटिङ गर्ने हो कि टिकटकमा गर्ने हो कि स्पोन्सरसिप दिने हो कि, यस्ता जति पनि डिसिजन मेकिङहरू हुन्छन्, यस्ता स्ट्राटेजीहरू, मार्केटिङ कसरी राम्रो हुन सक्छ, अब स्पेसिफिक कुरा आयो नि त, त्यो लेभल अफ स्ट्राटेजीलाई हामी के भन्छौँ, फङ्सनल लेभल स्ट्राटेजी भन्छौँ। यहाँ के हुँदैछ, एयरलाइन कुन बिजनेसमा जाने भन्ने डिसिजन मेकिङ कर्पोरेटले गर्यो। बिजनेसले के गरिरहेको छ, ओके फाइन त्यो बिजनेसमा त गयौँ, तर हामीले अब त्यो कम्पिटिटर्सहरूलाई कसरी जित्ने भन्ने कुरा जुन गरिरहेको छ बिजनेस लेभलले गरिरहेको छ। ओके उनीहरूले के भन्यो, मार्केटिङ गरेर जित्ने भनेपछि अब मार्केटिङ हेडको पालो के भयो त, कस्तो टाइपको मार्केटिङ गर्ने त, एक्चुअलमा फिल्डमा कस्तो टाइपको मार्केटिङले मोर एफिसियन्ट हुन्छ भन्ने जुन लेभल अफ स्ट्राटेजी भइरहेको छ त्यो फङ्सनल लेभल स्ट्राटेजी हुँदैछ। अझ अपरेसनल लेभलमा के हुन्छ भने मार्केटिङ हेडको अन्डरमा पनि त पिपलहरू होलान् जसले ओके उनीहरूले अब let's say फेसबुकमा भनेर, अब फेसबुकमा कस्ता पोस्ट हाल्ने, कति बजे पोस्ट हाल्ने, के के भिडियोहरू हाल्ने भन्ने त यो ग्राउन्ड लेभल स्टाफले गर्छ नि त। त्यो भनेको फेरि अपरेसनल लेभल स्ट्राटेजी भयो। अब तपाईँले फङ्सनल र अपरेसनललाई सँगै पनि राखिदिन सक्नुहुन्छ है त। सो यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ अर्गनाइजेसनमा 3 लेभल अफ स्ट्राटेजी हुन्छन् भनेर बुझिदिनु पर्यो। तर कुनै कुनै किताबमा 4 लेभल अफ स्ट्राटेजी पनि आउन सक्छ, त्यही भएर त्यसको लागि पनि प्रिपेयर भइराख्नु होला। उत्तर लेख्दाखेरि तपाईँले त्यसरी पनि लेख्न सक्नुहुन्छ। सो बेसिकली फङ्सनल लेभललाई हामी फङ्सनल लेभल र अपरेसनल लेभलमा एक्सटेन्ड गर्न सक्छौँ होइन, यसलाई फर्दर एक्सटेन्ड गर्न सक्छौँ अपरेसनल लेभल स्ट्राटेजीमा। सो यहाँ भनिसक्यो कर्पोरेट स्ट्राटेजीको मेजर सब्जेक्ट म्याटर भनेको चाहिँ overall direction of the entire company हो। Which industries should we be in भनेर, where do we allocate money, आफ्नो जुन फाइनान्स पैसा छ इन्भेस्टमेन्ट कहाँ राख्ने भन्ने डिसिजन मेकिङ हुनसक्छ। जस्तै उदाहरण मैले देखेँ, Tata group deciding to buy Air India, अब एयरलाइन इन्डस्ट्रीमा जाने भन्ने टाइपको इन्डस्ट्री स्ट्राटेजी चाहिँ कर्पोरेट लेभलमा आयो। बिजनेस स्ट्राटेजीमा के आयो? How to compete in a specific industry or market. अब वान्स त्यो डिसिजन भइसक्यो, टाटाले एयर इन्डिया किनिसक्यो, अब त्यो एयर इन्डिया एयरलाइन इन्डस्ट्रीमा चाहिँ कसरी कम्पिट गर्ने भन्ने जुन स्ट्राटेजी हो त्यो चाहिँ अब बिजनेस स्ट्राटेजी हो भनेर बुझ्नु पर्यो। त्यो प्राइजिङमा हुनसक्छ, प्रोडक्ट डिफ्रेन्सिएसनमा हुनसक्छ, आफ्नो ब्रान्डलाई पोजिसनिङमा हुनसक्छ होइन। सो टिकटको मूल्य अरूभन्दा कम गरेर जित्ने हो कि होइन, अलिकति सिटहरू राम्रो, टाइमिङहरू राम्रो होइन, फेसिलिटी राम्रो गरेर जित्ने हो कि, सो त्यो कुराहरू चाहिँ बिजनेस स्ट्राटेजीतर्फ आउँछ। फङ्सनल स्ट्राटेजीमा के हुन्छ? So managing specific department, marketing department कसरी म्यानेज गर्ने डे टु डे का लागि होइन, तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट कसरी रन गर्ने, फाइनान्स डिपार्टमेन्ट कसरी रन गर्ने, how marketing, finance or operation support the business strategy. So त्यसका निमित्त काम गर्नुपर्छ। मैले अघि नै उदाहरण दिएँ। अब let's चाहिँ मार्केटिङ राम्रो गर्नुपर्छ भन्यो, अब मार्केटिङ कस्तो राम्रो गर्नुपर्छ भन्ने कुरा त मार्केटिङ डिपार्टमेन्टमा आयो। सो मार्केटिङ डिपार्टमेन्टले यसलाई सपोर्ट गर्नु पर्यो, अब त्यसका निमित्त स्ट्राटेजीहरू बनाउनु पर्यो होइन। सो त्यो भयो भनेको फङ्सनल लेभल स्ट्राटेजी हुन जान्छ। सो यसरी तपाईँले 3 लेभल्स अफ स्ट्राटेजी नबिर्सिनु होला। Alright, corporate level, business level र फङ्सनल लेभल स्ट्राटेजी, ठिक छ। ओके, सो स्ट्राटेजिक म्यानेजमेन्टको इभ्यालुएसनको कुरा पनि बुझौँ। सो पहिला पहिला हिस्टोरिकल या क्लासिकल वेमा हेर्ने हो भने मैले अघि नै पहिला नै भनेको स्ट्राटेजीलाई, बिजनेसलाई चाहिँ एउटा वारको रूपमा हेरिन्थ्यो। वार, ब्याटल फिल्डमा छौँ हामी होइन। सो आफ्ना कम्पिटिटरसँग लड्नुपर्छ भन्ने हिसाबले हेरिन्थ्यो। सो पहिला पहिला त्यही हिसाबले हेरिन्थ्यो है, हामी वारमा छौँ। हुन त आज पनि त्यही हो, स्ट्राटेजी भनेकै रणनीति हो, रण भनेको युद्ध नीतिहरू हुन् होइन। सो बेसिकली आज पनि हेर्न खोज्दा त त्यसरी नै हो, वारकै रूपमा हेर्छौँ। एउटा कम्पिटिटर छ, अर्को कम्पिटिटरलाई वारकै रूपमा हेर्छ, यसलाई जसरी पनि जित्नु छ भन्ने हिसाबले। पहिलो हिस्टोरिकल कुरा त आज पनि चेन्ज भएको छैन, तर पछि पछितिर इन्डस्ट्रियल अर्गनाइजेसन वेमा पनि आएको छ। यसले के भन्छ भने माइकल पोर्टरले के भनेको छ, फर्स्टली लुक आउटसाइड होइन। सो उहाँले भन्नुभएको छ लुक आउटसाइड, अर्थात् एक्सटर्नल एनालिसिस गरेर गर्नु भनेको हो यसमा चाहिँ, ठिक छ। सो त्यसपछि आयो एक्सटर्नल एनालिसिस गर्नु भन्ने कुरा हिसाबले आएको छ। सो स्ट्राटेजिक म्यानेजमेन्ट कसरी गर्नु भन्दाखेरि स्ट्राटेजी कसरी बनाउनु, फर्स्टली लुक आउटसाइड। पहिला वारको रूपमा हेरिन्थ्यो, लड्नुपर्छ जसरी पनि भन्ने थियो भने होइन होइन त्यत्तिकै नलड्नु, पहिला एक्सटर्नल एनालिसिस गर्नु, तब मात्रै वान्स you will identify industry स्ट्रक्चरबाट हेर, कम्पिटिसनबाट एनालाइज गर, त्यसपछि मात्रै तपाईँहरूले एक्सटर्नल एनालिसिस राम्ररी गर्न सक्नुभयो भने मात्रै you can make a good strategy भन्ने आयो 20th सेन्चुरीमा। अब त्यसपछि होइन बाहिर मात्रै हेरेर हुँदैन, अब इनसाइड पनि हेर्नुपर्छ भन्ने आयो। अब तपाईँलाई लागिरह होला सर स्टेपमा त अघि नै एक्सटर्नल एनालिसिस इन्टर्नल एनालिसिस भन्ने आइसक्यो भन्दै हुनुहुन्छ भने त्यो अहिलेको स्टेप बताएको हो नि त मैले, बिचराहरू त यिनीहरू त पहिला नै आएका कुराहरू हुन् है। सो अघि मैले जुन तपाईँलाई प्रोसेस भने त्यो त आइसके, यो यिनीहरूले एक्सप्लेन गरिसकेपछि मर्ज भएका कुराहरू हुन् है। सो एकजनाले के भन्यो एक्सटर्नल हेर्नुपर्छ भन्यो, अर्कोले भन्यो होइन होइन त्यसरी इन्टर्नल हेर्नु पर्यो, इन्टर्नल एनालिसिस गर्नु पर्यो। सो यसलाई भन्छ रिसोर्स बेस्ड भ्यू है। इन्डस्ट्रियल अर्गनाइजेसन भनेको के हो, एक्सटर्नल एनालिसिस गर्नुपर्छ, अरूलाई हेर त्यसपछि मात्रै स्ट्राटेजी राम्रो भन्छ। अर्कोले भन्छ अह त्यसरी नगर, सो आफूलाई हेर, पहिला इन्टर्नल एनालिसिस गर, आफूसँग भएका रिसोर्सेसहरू हेर, तब मात्रै तिमीहरूले राम्रो गर्न सक्छौ। अब तिमीले कुन बेला युद्ध जित्न सक्छौ भन्दाखेरि रिसोर्स बेस्ड भ्यूले के भन्छ भने यदि तिम्रो रिसोर्सेसहरू यस्ता छन् भने मात्रै तिमीले युद्ध जित्न सक्छौ। फर इक्जाम्पल तिम्रा रिसोर्सेसहरू भ्यालुएबल हुनुपर्छ हैन, चाहे एम्प्लोइजहरू छन् एम्प्लोइ भ्यालुएबल हुनु पर्यो, इक्विपमेन्ट छन् इक्विपमेन्ट भ्यालुएबल हुनु पर्यो, टेक्नोलोजी छ टेक्नोलोजी भ्यालुएबल हुनु पर्यो, तब मात्र तिमी के गर्न सक्छौ त युद्ध जित्न सक्छौ। तिमीसँग भएका रिसोर्सेसहरू रेयर हुनुपर्छ, यो यति मध्ये केही न केही त तिमीसँग हुनैपर्छ, तब मात्र तिमीहरूले युद्ध जित्न सक्छौ, नत्र स्ट्राटेजी तब तिमीहरूको स्ट्राटेजी राम्रो हुँदैन रे। या त भ्यालुएबल हुनु पर्यो या त रेयर हुनु पर्यो है। सो let's say तिमीसँग यस्तो रिसोर्सेस छ जुन अति नै रेयर छ, तिमीसँग मात्रै त्यस्तो छ, अरूसँग छैन भने तिमी युद्ध जित्न सक्छौ। या त इनिमिटेबल हुनुपर्छ हैन। सो भन्न खोजेको it's very hard to copy, could not be copyable है। सो कपी नगर्ने टाइपको हुनु पर्यो। कुनै तपाईँको हेर्नुहोस् अब कोक छ, कोकलाई आजसम्म कपी गर्न सकेको छ त? छैन नि। सो इमिटेटै गर्न मिलिरहेको छैन। सो त्यस्ता प्रोडक्ट हुनु पर्यो, या त नन सब्सटिट्युबल हुनु पर्यो। यस्तो प्रोडक्ट बनाउँदै हुनुहुन्छ जसको कुनै पनि सब्सटिट्युट छैन, तब मात्रै तपाईँले युद्ध जित्न सक्नुहुन्छ। यसलाई नै भन्छ VRIN framework. अब यो चार मध्ये तपाईँसँग के छ त? Are your resources valuable? एकदमै भ्यालुएबल रिसोर्सेस छ तपाईँसँग? छैन भने नो वरिज, तपाईँले रेयर छ त तपाईँसँग भएको रिसोर्सेस, त्यो पनि छैन भने तपाईँको रिसोर्सेस इजिली कपिएबल हुनु भएन, त्यस्तो छ त? त्यस्तो पनि छैन भने नन सब्सटिट्युबल हुनु पर्यो, त्यो पनि छैन भने then त्यस्तो केसमा चाहिँ तपाईँ विक हुनुहुन्छ तपाईँको business and your business is in danger, तब तपाईँको राम्रो स्ट्राटेजी बन्न गाह्रो हुन्छ भन्छ। सो यसलाई नै VRIN framework भन्छ, ठिक छ। यो मध्ये केही न केही आफ्नो कम्पनीलाई बनाइराख्नुहोस् है। आफ्नो रिसोर्सेसहरूलाई या त भ्यालुएबल टाइपको रिसोर्सेस राख्नुहोस्, या त रेयर रिसोर्सेसहरू युज गर्नुहोस्, या त कपी नै नहुने टाइपको हुनु पर्यो, या त सब्सटिट्युट नहुने टाइपको हुनु पर्यो। यो चार मध्ये एउटा कुरा त हुनु पर्यो भन्ने कन्सर्निङ आयो, जसलाई इन्टरनल एनालिसिस भन्छ, ठिक छ। सो इन्टरनल एनालिसिस गर्नु भन्छ। अब आजको दिन त मोडर्न एप्रोचमा के भन्छ, वर्ल्डहरू चेन्ज भइरहेको छ, त्यही भएर एजाइल स्ट्राटेजी बनाउनु पर्छ, डिजिटल ट्रान्सफर्मेसनका कुराहरू आउँछन्, एआई र डेटा एनालिटिक्सका कुराहरू आउँछन्, यो सबै युज गरेर चाहिँ स्ट्राटेजी बनाउनु पर्छ भन्ने कन्सर्न आएका छन्। अब के कन्सेप्ट र टर्मिनोलोजीहरू थाहा छँदैछ, कम्पिटेटिभ एडभान्टेज थाहा छ तपाईँलाई, कोर कम्पिटेन्सिज भनेको पनि थाहा छ। एउटा वर्ड युज गरौँ, स्ट्राटेजिक फिट, यो कुरा चाहिन्छ तपाईँलाई। स्ट्राटेजिक फिट भनेको के हो भने तपाईँको जुन इन्टरनल स्ट्रेन्थ छ र जुन एक्सटर्नल इन्भाइरोमेन्टको रिक्वायरमेन्ट छ त्यो पर्फेक्ट मिल्ने सिचुएसनलाई स्ट्राटेजिक फिट भनिन्छ। सो तपाईँसँग जे स्ट्रेन्थ छ त्यो नै आजको इन्भाइरोमेन्टको मार्केट निड हो भने त्यो तपाईँको लागि पर्फेक्ट स्ट्राटेजिक फिट हुन जान्छ, ठिक छ। सो आजको दिनमा यदि तपाईँलाई भाइरल हुन आउँछ हैन, धेरै नाटक गर्न आउँछ भने त्यस्तो केसमा अब तपाईँले टिकटकमा भाइरल हुने चान्सेस धेरै भयो, मार्केटको निड छ, नाटक गर्ने मान्छे खोजिरहेका छन्। अब तपाईँलाई नाटक गर्न धेरै आयो भने त स्ट्रेन्थ जे तपाईँको छ त्यही नै मार्केट निड छ, यसलाई नै के भन्छ स्ट्राटेजिक फिट भयो। त्यही भएर तपाईँलाई लागिरहेको होला किन कुनै मान्छे एक्कासी पपुलर हुन्छ या त्यो मान्छे किन सक्सेसफुल हुन्छ भन्दाखेरि त्यो केही भएको होइन, त्यो स्ट्राटेजिक फिट भएको हो। जे उसँग स्ट्रेन्थ थियो त्यो नै मार्केटको रिक्वायरमेन्ट भइदियो। आजको दिनमा अब धेरै मान्छेलाई प्रब्लम किन आइरहेको छ भने उनीहरूको जुन स्ट्रेन्थ छ त्यो मार्केटको रिक्वायरमेन्ट छैन, अनि त्यो बेला चाहिँ स्ट्राटेजिक फिट नहुने चान्स हुनसक्छ। अब नेपाल जस्तो कन्ट्रीमा इभन साइन्सको कोर्सहरू गरेर एमएससी गरेर पनि प्रब्लमेटिक किन सिचुएसन भयो भन्दाखेरि डिग्री त राम्रो, इन्टरनल स्ट्रेन्थ पनि राम्रो छ, तर इन्भाइरोमेन्टले मार्केट फिट छ त या मार्केटले त्यस्ता कुराहरूको डिमान्ड गर्दैछ त भन्दाखेरि नगरेको हुनसक्छ, एन्ड that is why त्यो स्ट्राटेजिक फिट नभएको हुनसक्छ है। अब त्यही कुरा अब क्रिकेटमा हेर्नुहोस् त, पहिला पहिला क्रिकेट प्लेयरहरूले जतिसुकै राम्रो खेल्दाखेरि पनि एमाउन्ट थिएन, अर्निङ थिएन, तर आजको दिनमा त्यही क्रिकेट प्लेयरले त राम्रो पैसा कमाउन सकिरहेको छ, किन भन्दाखेरि मार्केट निड जे छ त्यो स्ट्रेन्थ पनि त्यही छ। अब सो यसलाई नै हामी के भन्छौँ, स्ट्राटेजिक फिट भएको हो। अलराइट, सो स्ट्राटेजिक फिट भनेको यो शब्द चाहिँ बुझ्नु होला। अब भ्याल्यु प्रपोजिसन भन्ने शब्द पनि बुझिराख्नुहोस्, पछि हामी प्रयोग गर्नेछौँ। भ्याल्यु प्रपोजिसन भनेको एउटा क्लियर स्टेटमेन्ट हो, वाइ तपाईँको एउटा कस्टमरले अरूबाट नकिनेर तपाईँबाट किन किन्नु पर्यो त, वाइ। अब 20वटा ब्याङ्क छन् रे, 20वटा ब्याङ्क छन्, तपाईँकै ब्याङ्कमा त्यो कस्टमर किन आउनु पर्यो, what value you are proposing, त्यो कस्टमरलाई तपाईँले के भ्याल्यु प्रपोज गर्दै हुनुहुन्छ जुन बाँकी 19 ब्याङ्कले गरेको छैन, त्यसलाई नै हामी भ्याल्यु प्रपोजिसन भन्छौँ। समथिङ you are providing जुन बाँकी रहेको 19 ब्याङ्कले प्रोभाइड गरेको छैन, त्यही भएर तपाईँकै यहाँ आएर उसले काम गर्नुपर्छ भने त्यसलाई हामी भ्याल्यु प्रपोजिसन भन्छौँ। सो यो कुरा पनि क्ल्यारिफाई हुनु पर्यो। अब एउटा अर्को कुरा छ स्ट्राटेजिक इन्टेन्ट भन्छ। स्ट्राटेजिक इन्टेन्ट भनेको चाहिँ बेसिकली हामीले अस्ति कुरा गरेको मिसन प्लस भिजन प्लस गोलहरू सबै कुरालाई हामीले यदि मिक्स गर्यो भने त्यसलाई नै स्ट्राटेजिक इन्टेन्ट भनेर भन्छ है। INTENT। So strategic intent भनेको यो है त। सो यति कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो, ठिक छ। सो यहाँ गरिसकेपछि अब हामी प्रवेश गर्दैछौँ स्ट्राटेजिक म्यानेजमेन्ट प्रोसेस। अब मैले अस्ति नै भनेको प्रोसेस त मैले अघि नै तपाईँलाई स्टेप बाई स्टेप भनिसकेँ, तर यो प्रोसेसमा तपाईँले के बुझ्नु पर्यो भने जुन म अहिले एक्सप्लेन गरिरहेको छु यो प्रोसेस बुकको लागि हो है, बुकको लागि। अनि मैले जुन अगाडि भनेको प्रोसेस छ त्यो चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा भएका प्रोसेसहरू भनेको। बुकका हिसाबले स्ट्रेटेजिक म्यानेजमेन्टमा मेनली चारवटा प्रोसेसमा डिफाइन गरेको छ। सबभन्दा पहिला एनालिसिस। अब यो एनालिसिसभित्र दुइटै एनालिसिस परिहाल्छ, एक्सटर्नल एनालिसिस पनि पर्यो, इन्टरनल एनालिसिस पनि पर्यो, ठिक छ। सो सबभन्दा फर्स्ट प्रोसेस के रहेछ? सिचुएसनल एनालिसिस रहेछ। सिचुएसन त एक्सटर्नल सिचुएसन पनि बुझ्नु पर्यो, इन्टरनल सिचुएसन पनि बुझ्नु पर्यो, ठिक छ। यसलाई नै हामी सिचुएसनल एनालिसिस भनेर भन्छौँ। दोस्रो प्रोसेस के हो त? Strategy formulation. So अब हेर्नुहोस् है, स्ट्राटेजी अनेक टाइपका हुन्छन्, धेरै टाइपका स्ट्राटेजीहरू छन्, त्यसलाई हामी डिस्कसन गरौँला, ठिक छ। अनेकौं टाइपका स्ट्राटेजीहरू हुन्छन्, त्यो स्ट्राटेजी फर्मुलेट गर्नु पर्यो। त्यो सबै स्ट्राटेजी मध्ये कुन स्ट्राटेजी फिट हुन्छ त मेरो बिजनेसलाई भन्ने कुरा आइडेन्टिफाई गर्न सक्नु पर्यो, दोस्रो स्टेप। थर्डमा त्यो स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्ने र फोर्थमा चाहिँ स्ट्राटेजीको इभ्यालुएसन र कन्ट्रोल, जुन स्ट्राटेजी हामीले लगायौँ त्यसको इभ्यालुएसन र कन्ट्रोल गर्ने भनेर चारवटा स्टेपमा स्ट्राटेजिक म्यानेजमेन्ट प्रोसेसलाई डिफाइन गरिएको छ। अगेन I'm repeating, सबभन्दा पहिला सिचुएसनल एनालिसिस गर्ने, होइन, इन्टरनल र एक्सटर्नल भयो। त्यसपछि तपाईँको केही नभए पनि 20-25वटा स्ट्राटेजीहरू हुन्छन् बिजनेसका है, त्यसलाई हामी हेरौँला, ठिक छ। त्यो एक एक स्ट्राटेजीको बारेमा बुझ्नुपर्छ। सो 20 to 25वटा स्ट्राटेजीहरू छन्, होइन। अब त्यो स्ट्राटेजी मध्ये कुन स्ट्राटेजी तपाईँको बिजनेसलाई पर्फेक्ट हुन्छ त्यसलाई पनि अझ डिफाइन गरेको छ। सो क्राइटेरियाहरू छन्। बिसिजी म्याट्रिक्सले भन्छ यस्तो केसमा यो स्ट्राटेजी लगाउनु, यस्तो केसमा यस्तो लगाउनु। एन्सल्फ म्याट्रिक्सले अलगै हिसाबले भन्छ। त्यस्तै कुरा तपाईँको 9 सेल म्याट्रिक्स छ, होइन। सो जीको 9 सेल म्याट्रिक्स छ। सो उनीहरूले अर्कै हिसाबले भनिरहेको हुन्छ। अब त्यसपछि तपाईँको जेनेरिक स्ट्राटेजीहरू छन्, ग्रान्ड स्ट्राटेजीहरू छ, स्पेस म्याट्रिक्सहरू छ। सो अलग अलग वे छन्, स्ट्राटेजी फर्मुलेट गर्ने अलग अलग वे छन्। यस्ता सबै वेहरू हामीले सिक्नुपर्छ, होइन। कुन वेले कुन स्ट्राटेजी लगाउँदा ठिक हुन्छ भनेर भन्छ कि। Let's say सबै बिजनेसलाई सबै टाइपका स्ट्राटेजी त फिट हुँदैनन्, त्यही भएर तपाईँले यति धेरै क्राइटेरियाजहरूबाट छान्नुपर्छ कि ओके फाइन, सो यो मेरो बिजनेसको लागि यो स्ट्राटेजी, यो 25-30वटा स्ट्राटेजी मध्ये मेरो बिजनेसको लागि यो स्ट्राटेजी फिट हुन्छ। त्यसलाई चेक गर्ने क्राइटेरियाहरू हुन् BCG matrix, G9 cell, G9 सेलवाला matrix हुनसक्छ, एनसेल्फ म्याट्रिक्स हुनसक्छ, स्पेस म्याट्रिक्स हुनसक्छ, ग्रान्ड स्ट्राटेजी हुनसक्छ। त्यो सबै कुराहरू स्ट्राटेजी फर्मुलेसनभित्र पर्छन्। अब वान्स यो क्राइटेरियाहरू फुलफिल गरेर छान्यौँ रे, 30वटा स्ट्राटेजी मध्ये दुईटा स्ट्राटेजी छान्यौँ भने अब त्यसलाई इम्प्लिमेन्ट गर्ने तरिका त्यत्तिकै त हुँदैन, त्यसलाई राम्ररी इम्प्लिमेन्ट गर्नु पर्यो। र जुन इम्प्लिमेन्ट गरेका छौँ त्यसको पर्फर्मेन्स कस्तो भइरहेको छ, राम्रो भएको छ कि छैन भनेर इभ्यालुएट गर्ने, अदरवाइज त्यसलाई कन्ट्रोल गर्ने। So these are the major 4 steps. तपाईँको किताबका हिसाबले यो चारवटा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ। राइट। सो यसलाई अब भोलिदेखि हामी कहाँ प्रवेश गर्छौँ त भन्दाखेरि एक एक च्याप्टरलाई अब भोलिदेखि हामी डिस्कसन गर्छौँ। सबभन्दा पहिला सिचुएसनल एनालिसिसबाट स्टार्ट गर्छौँ। अब एउटा कुरा के बुझ्नुहोस्, एक हप्ता एक दिन यसमा लाग्छ, एक दिन कम्प्लिट यसमा लाग्छ, एक दिन कम्प्लिट यसमा लाग्छ र एक दिन कम्प्लिट यसमा लाग्छ। अब तपाईँलाई स्ट्राटेजिक म्यानेजमेन्टमा 4 डेज अगेन चाहिन्छ, ठिक छ। सो आज यहाँसम्मको पार्ट तपाईँले बिर्सिनु भएन, ठिक छ। सो यसपछि चाहिँ हामी एक एक गरेर सबैलाई डिटेल रूपमा डिस्कसन गर्नेछौँ। Thank you so much.